गर्दै जाँदाखेरि मलाई एकपटक मेरो पार्टीबाट एउटा चिठी पनि आएको थियो, यो मान्छेलाई यहाँ यहाँ नियुक्ति गर्ने, त्यसमा प्रदीप अधिकारीको नाम पनि थियो। मैले धेरै पटक सबै कुरा हेर्दाखेरि सिनियरिटीको आधारमा 12 तहका त्यहाँ 5 जना थिए, प्रदीप अधिकारी 11 तहको हुनुहुन्थ्यो। मैले यो हुँदैन भने अब के गर्ने, समाजवादी नयाँ पार्टी पनि भयो, अलिअलि चलायमान पनि गर्नुपर्ने होला। धेरै प्रेसरका बावजुदमा नेपाल एयरलाइन्सको चेयरम्यान झलनाथको खनालको चाहिने सिफारिसमा र अन्य नेताको सिफारिसमा यी दुईजना भए, दुईटा अधिकारी।
अहिले त्यति बेलाकै मन्त्रीहरूले बक्न थालेका छन्, बग्दैछ। त्यही बेला हो नि त यी जुन अहिले भ्रष्टाचार नेपालमा गरिने भ्रष्टाचार मध्ये एउटा भयानक।